आज मैले बीबीएस फर्स्ट इयर अथवा 11 क्लासलाई पनि इम्पोर्टेन्ट छ। बिल्स अफ एक्सचेन्ज भने के हो र बिल्स अफ एक्सचेन्जमा जर्नल इन्ट्रीहरू के के हुन सक्छ भनेर डिस्कस गर्दैछु। इम्पोर्टेन्ट छ, लास्टसम्म भिडियो हेर्नु होला। अब हेर्नुहोस्, मैले आज टपिक लेखेँ बिल्स अफ एक्सचेन्ज भनेर। म एउटा सानो इक्जाम्पलबाट क्वेसन सुरु गर्दैछु। सपोज वैशाख 1मा एले A sold goods to B for rupees 10,000 भन्यो। सानो इक्जाम्पल बुझ्नलाई, एले बीलाई सामान बेचेको रहेछ 10,000को। दुईवटा पार्टी हुने भयो, एउटा ए अर्को बी। ए भने सेलर हो र बी भने बायर हो। बिल्स अफ एक्सचेन्जको केस त्यति बेला आउँछ जति बेला तपाईँको क्रेडिटमा ट्रान्जेक्सन हुन्छ, उधारोमा माल सामान अथवा सर्भिस बिक्री हुन्छ। र उधारोमा सर्भिस अथवा माल सामान बिक्री भयो भने, विश्वास भयो, कुनै डकुमेन्ट बनाएन भने त्यसलाई त हामी अकाउन्ट रिसिभेबल भन्छौँ। तर एले बीलाई सामान बेचिसकेपछि एलाई अमाउन्टको अब एसुरेन्स चाहियो, एलाई अमाउन्टको एसुरेन्स चाहियो। त्यसैले एले एउटा नोट बनाउँछ जसलाई हामी प्रोमिसरी नोट भन्छौँ र त्यो नोटलाई बीले एक्सेप्ट गर्छ अनि त्यो एउटा लिगल डकुमेन्ट बन्छ, त्यसैलाई हामी प्रोमिसरी नोट भन्छौँ। बिल्स अफ एक्सचेन्जमा प्रोमिसरी नोटको कुरा आउँछ। त्यसैले यो माल सामान सेल गर्ने बेला, प्रोमिसरी नोट एक्सेप्टेन्स हुने बेला र त्यो नोटको अमाउन्ट जो छ त्यो ड्यु हुने बेला, अमाउन्ट रिसिभ हुने बेला कन्डिसनहरू डिफ्रेन्ट हुनसक्छ। जर्नल इन्ट्री के हुन्छ भनेर म डिस्कस गर्दैछु। ध्यान दिनु होला, सुरुबाटै स्किप नगरिकनै हेर्नु होला, कन्सेप्ट क्लियर हुन्छ। अनि म एउटा दुईवटा क्वेसन लिएर आउनेछु। एले बीलाई सामान बेच्यो 10,000को। यति बेला in the books of A, books of A मैले दुईटा पार्ट बनाएँ। In the books of B, ए को पनि ट्रान्जेक्सन हो, बीलाई पनि सामान किनेको हो। यो ट्रान्जेक्सनको लागि एले नै आफ्नो बुक्स अफ अकाउन्टमा जर्नल इन्ट्री बनाउँछ र बीले पनि आफ्नो बुक्स अफ अकाउन्टमा जर्नल इन्ट्री बनाउँछ। अब हेर्नुहोस्, यो वैशाख 1 गते, एक महिना 1 गते जति बेला एले बीलाई सामान बेच्छ, बी अकाउन्ट डेबिट गर्छ 10,000 टु सेल्स अकाउन्ट 10,000, किनभने एले सेल गरेको हो, उधारोमा सेल गरेको सेल गर्यो, बी रिसिभर भयो, त्यसैले बी अकाउन्ट डेबिट ए को लागि सेल हो, टु सेल्स अकाउन्ट भनेर एले आफ्नो बुक्स अफ अकाउन्टमा जर्नल इन्ट्री बनाउँछ। बीले पर्चेज गरेको हो, गुड्स पर्चेज गर्यो भने जे आयो त्यसलाई डेबिट गर्छ, पर्चेज अकाउन्ट डेबिट 10,000। अनि यहाँ गिभर भनेको हो भने ए हो, टु एच अकाउन्ट भनेर 10,000 भनेर बीले जर्नल इन्ट्री बनाउँछ। फर्स्ट केस, जति बेला उधारोमा किनबेच हुन्छ दुईटै पार्टीले, मैले यहाँ लेखेको इक्जाम्पल अनुसार एले बीलाई सामान बेच्यो, एले आफ्नो बुक्स अफ अकाउन्टमा journal entry B's account debit to sales र बीले आफ्नो बुक्स अफ अकाउन्टमा purchase account debit to A's account भनेर हुन्छ। अब विश्वासको आधारमा सेल भएको हो, यसपछि कुनै त्यस्तो रिटर्न डकुमेन्ट बनाउनु पर्दैन, यानि प्रोमिसरी नोट बनाउनु पर्दैन भने त यो ट्रान्जेक्सन भयो। सर्टेन टाइम पिरियड पछाडि बीले एलाई पेमेन्ट गर्छ, एले चाहिँ cash account debit to B's account भन्छ, बीले चाहिँ A's account debit to cash भन्छ। तर यहाँनिर हाम्रो क्वेसन के हो भने बिल्स अफ एक्सचेन्ज हो। अब हेर्नुहोस्, एले बीलाई के भन्यो भने ठिकै छ, मैले विश्वास गरेँ, उधारोमा सामान दिए पनि मलाई अमाउन्ट यो 10,000 कहिले मलाई पेमेन्ट गर्ने हो, मलाई दिने हो, त्यसको एसुरेन्स चाहियो भनेर एले एउटा नोट बनायो, जसलाई हामी प्रोमिसरी नोट भन्छौँ। यो प्रोमिसरी नोट भनेको अब 10,000 हो, यो यसको फर्मेट हुन्छ, बजारमै पाइन्छ। एले नोट तयार गर्यो, त्यसैले एलाई हामी के भन्छौँ भने यो नोट मेकर, एले नोट बनाउँछ। अब एले बनाएर मात्रै भएन, एले नोट बनायो भने यसले कुनै लिगल डकुमेन्ट हुँदैन यो। र एले बीलाई यो नोट बनाएर बीलाई सेन्ड गर्यो र बीले के गर्यो भने यसलाई एक्सेप्ट गर्यो। एक्सेप्ट गर्ने भनेको बीले आफ्नो सिग्नेचर गर्यो र जति बेला सिग्नेचर गर्यो अनि मात्रै यो प्रोमिसरी नोट, यसलाई बिल्स अफ एक्सचेन्ज भन्छौँ, यो लिगल डकुमेन्ट भन्छ। अब यहाँ ध्यान दिनु होला, नोट बनाएर मात्रै केही हुँदैन। एले त बनाउने मात्रै हो, डिजाइन मात्रै गर्ने हो, यसमा प्राण भर्ने भनेको त बीले हो। बीले सिग्नेचर नगर्दासम्म यसको कुनै लिगल मान्यता हुँदैन, कानुनी मान्यता हुँदैन। त्यसैले एले तयार गर्यो, ए मेकर भयो, यसलाई हामी मेकरलाई ड्रर पनि भन्छौँ। ड्रर भने जसले नोट बनाउँछ। र एले एक्सेप्ट गर्यो, एक्सेप्ट गर्नेलाई हामी ड्रई, जसले एक्सेप्ट गर्यो, म तिर्नेछु भनेर एक्सेप्ट गर्ने भने यसले सिग्नेचर गर्ने हो, सिग्नेचर गर्ने। यति बेला यो लिगल डकुमेन्ट बन्यो। लिगल डकुमेन्ट बनिसकेपछि अब एले जुन तयार गरेको थियो बीले सिग्नेचर गरेर पठाउने चाहिँ एलाई नै हो, किनभने यो डकुमेन्ट, यो प्रुफ त एसित हुनु पर्यो। त्यसैले यति बेला जति बेला यो प्रोमिसरी नोट बन्छ, बिल्स अफ एक्सचेन्ज तयार हुन्छ, एले बनाउँछ, ए भने मेकर हो, सेलरले बनाउने हो, बी भने एक्सेप्टर हो, उसले सिग्नेचर गरेर एलाई नै फेरि फिर्ता पठाउने हो। र यो बिल्स अफ एक्सचेन्जको जति बेला तयार हुन्छ त्यति बेला यही डेटमा सपोज 1 महिना 1 गते नै एले प्रोमिसरी नोट बनायो, बीले एक्सेप्ट गर्यो र सिग्नेचर गरेर एलाई नै रिफन्ड गर्यो भने अब यसको लागि के हुन्छ भने यो bills receivable account debit, BR account debit 10,000 भनेर यसले बुक्स अफ अकाउन्टमा जर्नल इन्ट्री बनाउँछ, कसबाट भने टु बीज अकाउन्ट भनेर। हेर्नुहोस्, अब बीबाट यसले एउटा बिल पायो, बिल्स अफ एक्सचेन्ज पायो, यसको लागि बिल्स रिसेबल हुन्छ। र बीले आफ्नो बुक्स अफ अकाउन्टमा अब एलाई दिएको हो, ए पाउनेवाला हो, एज अकाउन्ट डेबिट 10,000 भन्छ र टु बिपी बिल्स पेबल हुन्छ, यो पनि 10,000 हो। ध्यान दिनु होला, यति बेला नै जति बेला बिल्स अफ एक्सचेन्ज तयार हुन्छ त्यति बेला जर्नल इन्ट्री जसले बिल्स अफ एक्सचेन्ज तयार गरेको हो, जो मेकर हो, उसले आफ्नो बुक्स अफ अकाउन्टमा bills receivable account debit to B's account भनेर जर्नल इन्ट्री बनायो भने बिल्स पेबल क्रेडिट गर्छ, लाइबिलिटी हो, एज अकाउन्ट डेबिट भयो। अब हेर्नुहोस्, मानौँ यो बिल 3 मन्थको हो, 3 महिनाको लागि बिल्स अफ एक्सचेन्ज तयार भएको हो, यो 3 महिनाको लागि हो भने अब बिलको ड्यु डेट भनेको तिर्नुपर्ने बिले भनेको 3 महिना पछाडि हो। अब यहाँनिर जो 3 महिनाको बिल रिसिभ गरेको छ एले बीबाट पाउनुपर्ने, यो बिललाई एले युटिलाइज गर्ने चारवटा कन्डिसन हुन सक्छ। कन्डिसन नम्बर 1, जो बिल्स रिसेबल पायो बीबाट, एले यसलाई युज गर्ने चारवटा कन्डिसन हुन सक्छ। एउटा कन्डिसन भने के हुन सक्छ भने अब 3 महिना पर्खिनु पर्यो, बिल आफैसित राखिराख्नु पर्यो। 3 महिना पर्खेपछि जो बिल छ बिल्स अफ एक्सचेन्ज, यसले बीलाई प्रेजेन्ट गर्नु पर्यो अनि बीले आफूले साइन गरेर बिल हेर्छ र पैसा पेमेन्ट गरिदिन्छ। त्यसैले यसलाई के भन्छौँ भने म्याचुरिटी डेटमा बिलको पैसा कलेक्सन भयो र बिल एले आफैले राखेको छ भने म्याचुरिटी डेट भने अब कुन डेट हुने भयो भने वैशाख 1 भनेको छौँ हामीले, वैशाख 1 देखि 3 महिना भनेको वैशाख, जेठ, असाढ, जेठ 2 महिना र असाढ लास्टसम्म चाहिँ हाम्रो के हुने भयो, 3 महिना हुने भयो। 3 महिना 30 गते यो बिल के हुन्छ, मेच्योर हुन्छ। यसको ड्यु डेट 3 महिना 30 गते हो, तर 3 महिना 30 गते होइन, 3 दिन अरू प्लस गर्नुपर्छ। यो 4 महिना अब 3 गते भन्यो भने साउन 3 मा यसलाई 3 महिना पुग्ने भयो, चलन के छ भने पहिलादेखि नै हुन्डी भन्ने कारोबार हुन्थ्यो। साहु महाजनहरूले ऋण दिने बेला जुन तमसुक बनाउँथे त्यसैलाई हामी प्रमिसरी नोट भन्ने हो। र पहिला यातायातको साधन थिएन, मान्छे अब बिल लिएर दिएको हो त्यसको घर जान्थ्यो, त्यहाँ बसाउने, कम्तीमा स्वागत सत्कार गर्ने 3 दिनसम्म टाइम लाग्थ्यो आउन जान। त्यही प्रचलनलाई ध्यानमा राखेर यहाँ अहिले पनि के छ भने तपाईको म्याचुरिटी डेटभन्दा 3 दिन थप भएर बिल मेच्योर हुन्छ। यो 3 दिनलाई हामी ग्रेस पिरियड पनि भन्छौँ, ग्रेस पिरियड भनेर यो 3 दिनलाई भन्छौँ। त्यसैले हामीलाई क्वेसनमा जुन डेटमा बिल इस्यु भएको छ, यहाँ वैशाख 1 हो र त्यसको 3 महिना, अब बिलको टाइम भने 3 महिना, 4 महिना, 6 महिना जति पनि हुन सक्छ, त्यसमा 3 दिन थप्नुपर्छ र त्यो डेटमा बिल मेच्योर हुन्छ। मेच्योर भयो भने अब हेर्नुहोस् त, यो ए बीको घर जान्छ र यो तपाईँले 3 महिनाको लागि बिलमा सिग्नेचर गर्नुभएको थियो, अब पैसा दिनुहोस् भनेर यसलाई बिल प्रेजेन्ट गर्छ। बिल प्रेजेन्ट गरिसकेपछि अब बिलले आफ्नो सिग्नेचर गरेको बिल हेर्छ अनि पैसा पेमेन्ट गर्छ। यति बेला यसले क्यास पाउँछ, क्यास अकाउन्ट डेबिट गर्छ टु बिआर अकाउन्ट भनेर गर्छ 10,000, ए को बुक्स अफ अकाउन्टमा जर्नल इन्ट्री, र बीले आफ्नो बिपीलाई चाहिँ लिन्छ, अब बिपी अकाउन्ट डेबिट र के दिन्छ, यसलाई क्यास दिन्छ, क्यास जान्छ टु क्यास अकाउन्ट भनेर 10,000 हुन्छ। एउटा कन्डिसन यो भयो। हामीले के ध्यान दिनु पर्यो भने सबभन्दा पहिला बिल्स अफ एक्सचेन्ज तयार हुनको लागि उधारो कारोबार हुनु पर्यो। उधारो कारोबारमा बेच्ने व्यक्तिले आफ्नो अमाउन्टको एस्युरेन्सको लागि बिल्स अफ एक्सचेन्ज तयार गर्छ, त्यसैले यो बिल्स मेकर भयो। र मेकरले जसले सामान किनेको हो त्यसलाई बिल प्रेजेन्ट गर्छ, त्यसलाई पठाउँछ, उसले एक्सेप्ट गर्यो भन्यो भने अनि त्यो बिल्स अफ एक्सचेन्ज डकुमेन्ट तयार हुन्छ। लिगल डकुमेन्ट तयार भइसकेपछि अनि जसले सिग्नेचर गर्छ उसले मेकरलाई नै फिर्ता गर्छ, किनभने उधारो सामान दिने, लोन दिनेसित हुनु पर्यो बिल। यसले आफैले राख्यो भने त भोलि यो के लगेर पैसा माग्न जाने हो, त्यसैले उसले यसलाई रिटर्न गर्छ। र अब एसित यो क्वेसनमा हेर्नुहुन्छ भने 10,000 को बिल्स अफ एक्सचेन्ज भयो र यो 10,000 को बिल्स अफ एक्सचेन्जलाई सेटल गर्ने एसित चारवटा राइट हुन सक्छ। एउटा राइट भनेको बिल पाछ 10,000 को बिल, 10,000 को बिललाई अब आफैले आफूसित सुरक्षित राखिराख्नु पर्यो। 3 महिनाको बिल हो, 3 महिना पुरा भइसकेपछि अनि बीलाई प्रेजेन्ट गर्नु पर्यो, बीले पेमेन्ट गर्छ, क्यास अकाउन्ट डेबिट र बिल्स रिसिभेबल कलेक्ट हुन्छ, बिल्स रिसिभेबल दिन्छ एले बीलाई र बीपीले BP account debit to cash भनेर बीले आफ्नो बिल्स पेबलको पैसा पेमेन्ट गर्छ है। अब यो कन्डिसन नम्बर 2 को कुरा गरेँ मैले। के भयो भने अर्को यो भनेको बिलको अमाउन्ट, फर्स्ट कन्डिसन भनेको बिलको अमाउन्ट म्याचुरिटी डेटमा कलेक्सन भयो भनेर कुरा गरेको थिएँ। अर्को भनेको कन्डिसन नम्बर 2 को कुरा गरौँ, बिल्स कलेक्सन गर्नको लागि। अब हेर्नुहोस्, यसले बिल पाछ, यसलाई अब कति बेला बीको घर जाने, कति बेला कलेक्सन गर्ने भन्दा पनि यो आफ्नो ब्याङ्कलाई, जुन ब्याङ्कसित ट्रान्जेक्सन गरिरहेको हुन्छ, ब्याङ्कलाई कलेक्सन गरिदिनुहोस् भनेर यो बिल ब्याङ्कलाई आफ्नो बुझाइदिन सक्छ। मानौ यहाँ के भयो भने मानौ 1 महिना 10 गते 10 दिन बिल ब्याङ्कसित राख्यो, ब्याङ्कले म्याचुरिटी डेटमा कलेक्सन गरिदिन्छ भनेर ब्याङ्कले त्यो सर्भिस प्रोभाइड गर्छ। ब्याङ्कले के भन्यो भने ठिक छ, तपाईँको बिल हामी राखिदिन्छौँ, तर अहिले चाहिँ पैसा दिँदैनौँ, कलेक्सन हुने बेला पैसा दिन्छौँ, तपाईँबाट सर्भिस चार्ज लिँदैन भन्यो भने यो बिल सेन्ट फर कलेक्सन भन्छ क्या यसलाई। यसलाई के भन्छ भने बिल्स सेन्ट फर कलेक्सन। अर्को केस भनेको सेकेन्ड कन्डिसन भने के हुने भयो भने कलेक्सन। अब हेर्नुहोस्, कलेक्सन गर्ने बेला अब journal entry in the books of A, बीलाई त यसको कुनै मतलब छैन। ब्याङ्कमा कलेक्सनको लागि बिल एले पठायो भने बीलाई कुनै मतलबै छैन।
जुनसुकै डेटमा पठायो, 2-4 दिन आफैसित राखेर ब्याङ्कमा डिपोजिट गर्न सक्छ भन्यो भने यसले जर्नल इन्ट्री बनाउँछ, Bills sent for collection, collection account debit गर्छ यसले, 10,000को बिल हो र ब्याङ्कलाई के दिन्छ भने टु बिआर भनेर ब्याङ्कमा डिपोजिट गर्छ। यति बेला बीको बुकमा कुनै पनि ट्रान्जेक्सन। अब म्याचुरिटी डेटमा बीले त आफ्नो सिग्नेचर गरेको नोट जसले प्रेजेन्ट गरे पनि तिर्नेछु भनेर सिग्नेचर गरेको छ। बीले चाहिँ जसले प्रेजेन्ट गर्यो, चाहे एले आफैले राखेर प्रेजेन्ट गरोस् अथवा ब्याङ्कले कलेक्सन गरिदियोस्, ब्याङ्कको कर्मचारी अब बीको घर जान्छ र तपाईँले यो 3 महिनाको सिग्नेचर गरे बिल थियो, आज ड्यु डेट आयो, अब पेमेन्ट गर्नुहोस् भन्यो भने बीले के गर्छ? आफ्नो बिल हेर्छ, बिल्स लिन्छ। अब यति बेला कलेक्सन हुने बेला के गर्छ? बिपी अकाउन्ट डेबिट गर्छ 10,000 र बीले चाहिँ क्यास पेमेन्ट गरिदिन्छ, क्यास अकाउन्ट भनेर 10,000। हामीलाई घर आएर दिँदैन हेर्नुहोस्, त्यसैले हाम्रो ब्याङ्क ब्यालेन्स बढाइदिन्छ, ब्याङ्क अकाउन्ट डेबिट गर्छ 10,000 र to bills sent for collection rupees 10,000 भनेर। यहाँनिर ध्यान दिनु होला। हाम्रो सेकेन्ड केस के थियो भने एले जो बिल्स रिसिभेबल छ, बिल छ, आफ्नो ब्याङ्कमा कलेक्सनको लागि राख्यो। ब्याङ्कले विभिन्न सुविधा दिन्छ, ब्याङ्क सर्भिस दिए बापत केही चार्ज लिन सक्छ, तर अब ब्याङ्कमा सुरक्षित रहने भएको हुनाले उसले एक महिना 1 गते बिल पाएको थियो बीबाट, त्यही एक महिना 10 गतेको दिन ब्याङ्कमा डिपोजिट गरेर अनि ब्याङ्कलाई के भन्यो भने यो बिल कलेक्सन गरिदिनुहोस् भन्यो। त्यसैले यो बिल एसित रहेन, bill sent for collection account debit to BR ब्याङ्कसित गयो। अनि ब्याङ्कले ड्यु डेटमा यो बिल कलेक्ट गरिदियो भने अनि ए को खातामा अमाउन्ट डिपोजिट गरिदिन्छ। यसलाई घर आएर दिने को ब्याङ्क खाता हुन्छ, bank account debit to bill sent for collection भयो। ब्याङ्कको कर्मचारी बी कहाँ जान्छ, बीले आफूले सिग्नेचर गरेको बिल हेर्छ र पेमेन्ट गरिदिन्छ। यो सेकेन्ड कन्डिसन। दुईटा कुरा हामीले डिस्कस गर्यौँ। जोसित बिल छ उसले बिलको युटिलाइज चार तरिकाले गर्न सक्छ भनेको राख्यो, म्याचुरिटी डेटमा बिल कलेक्सन भयो। अर्को एले अब आफूसित राखेको बिल हराउँछ होइन, त्यो बिग्रिन सक्छ, सुरक्षित हुँदैन भनेर ब्याङ्कमा कलेक्सनको लागि पठायो। कलेक्सनको लागि पठाउने बेला एले आफ्नो बुक्स अफ अकाउन्टमा एउटा जर्नल इन्ट्री बनायो, तर बीको कलेक्सनको लागि कुनै जर्नल इन्ट्री हुँदैन। र जति बेला ब्याङ्कले कलेक्ट गरिदियो, ए को बुक्स अफ अकाउन्टमा ब्याङ्क अकाउन्ट डेबिट, यो यहाँ डेबिट र क्रेडिट भएर सकियो र ब्याङ्कले बीलाई प्रेजेन्ट गरिसकेपछि बीले पेमेन्ट गर्यो। त्यो भयो सेकेन्ड कन्डिसन। नम्बर थर्डमा इन्डोर्समेन्ट अफ बिल। एले आफूसित भएको जुन बिल छ, एले सीलाई दिनुपर्ने पैसा थियो भने सीलाई दिन सक्छ। बीले एक्सेप्ट गरेको बिल एले आफू कहाँ नराखेर म्याचुरिटी डेटमा आफूले कलेक्सन नगरेर अथवा ब्याङ्कमा कलेक्सन गर्न नपठाएर के गरिदिन सक्छ भने ए को कुनै क्रेडिटर होला, एले कसैलाई दिनुपर्ने भयो भने मानौ एले सीलाई इन्डोर्समेन्ट गर्यो, सीलाई दिनुपर्ने थियो पैसा, मानौ यहाँ सी पनि थपियो भन्यो भने अब त एले के गर्छ? सीलाई दिने हो। इन्डोर्समेन्ट सपोज एक महिना 20 दिन राखेर 20 दिन पछाडि, अब यो डेट भने म्याचुरिटी डेटभन्दा अगाडि नै हुनसक्छ, सीलाई पेमेन्ट गर्नुपर्ने थियो, सीलाई इन्डोर्समेन्ट गर्यो भने अब जर्नल इन्ट्री के हुने भयो भने सीले पाएको हो, ए को बुकमा सिज अकाउन्ट डेबिट हुने भयो 10,000 र के दिने हो? बिआर दिने हो, बिल्स रिसिभेबल 10,000। यसलाई इन्डोर्समेन्ट अफ बिल भन्छौँ हामी। अब हेर्नुहोस्, बीको बुक्स अकाउन्टमा कुनै जर्नल इन्ट्री हुँदैन। म्याचुरिटी डेट नआउँदासम्म बीलाई कुनै मतलब छैन। यसले जे गरोस्, आफैले राखेर पछि आफैले प्रेजेन्ट गर्यो भने पनि बीले पैसा दिनुपर्छ। एले ब्याङ्कमा कलेक्सनको लागि पठायो भने पनि बीलाई कुनै छैन, कुनै मतलब छैन, बीले कुनै ट्रान्जेक्सन गर्दैन। र सीले चाहिँ यहाँ जर्नल इन्ट्री बनाउँछ, किनभने एबाट बिआर पाएको हो नि त सीले। सीले के गर्छ भने अब बिल पायो, बिआर अकाउन्ट डेबिट गर्छ, कसबाट पाएको हो?
to A's account भन्छ र 10,000। हेर्नुहोस् है, इन्डोर्समेन्ट भयो भने जुन पार्टीलाई इन्डोर्समेन्ट भयो त्यसले पनि आफ्नो बुक्स अफ अकाउन्टमा अब जर्नल इन्ट्री बनाउँछ, BR account debit to A's account एबाट पाएको। अनि यति मात्रै होइन, अब म्याचुरिटी डेट आउँछ, सपोज 4 महिना 3 गते आउँछ। 4 महिना 3 गते आइसकेपछि सीले बी कहाँ गएर तपाईँले सिग्नेचर गर्नुभएको बिल रहेछ, यो मसित पुगेको थियो, अनि अब पैसा दिनुहुन्छ कि भन्यो भने बीले जसले प्रेजेन्ट गरे पनि पेमेन्ट गर्नुपर्ने हो। बीले पेमेन्ट गर्यो, बीले यो म्याचुरिटी डेटमा एलाई केही पनि छैन, एले सीलाई दिइसक्यो, एको बुक्स अफ अकाउन्टमा कुनै ट्रान्जेक्सन हुँदैन। अब के गर्नु पर्यो, बीको बुकमा त बिल्स पेबल लिन्छ, बिल्स पेबल अकाउन्ट डेबिट हुन्छ टु क्यास अकाउन्ट भनेर 10,000 बीले त पेमेन्ट गर्छ। यो बिल अनर भएको हो अथवा पास हुँदै गएको छ, डिसअनर भएको छैन भन्ने केसमा म छलफल गरिरहेको छु। अनि सीले के पाउँछ, क्यास पाउँछ, क्यास अकाउन्ट डेबिट गर्छ 10,000 टु बिआर भन्छ, बिल्स जो छ त्यो बीलाई दिन्छ। त्यसैले इन्डोर्समेन्ट भयो भने जर्नल इन्ट्री के हुन्छ भनेर हामीले डिस्कस गऱ्यौँ। तेस्रो कन्डिसन भनेको बिल इन्डोर्समेन्ट पनि हुनसक्छ। हामीले तिनवटा कन्डिसनको कुरा गऱ्यौँ, बिल ए आफैले राखेर आफैले कलेक्सन गर्ने, ब्याङ्क थ्रु कलेक्सन गर्ने र बिलको इन्डोर्समेन्ट टु सी भयो भने कसको बुकमा जर्नल इन्ट्री के हुन्छ भनेर हामी क्लियर गर्दैछौँ। Discounted of bills of exchange, एक्सचेन्जलाई discount गर्न सक्छ। एसित बिल छ, यो बिलको म्याचुरिटी डेट भनेको 3 महिना पछाडि हो। एलाई पैसा चाहियो, एलाई पैसा चाहियो भने एले अब मानौ 2 महिना 10 गते, जेठ 10 गते एलाई पैसा चाहियो। यसो एले सोच्दैछ मसित त एउटा 10,000को बिल छ, यो बिलबाट पैसा कलेक्सन गर्न सक्यो भने अहिलेको समस्या टर्थ्यो भन्छ यसले। डिस्काउन्टेड भने के हो म कुरा गर्दैछु भन्यो भने अब एले यो बिल बीलाई त प्रेजेन्ट गर्दैन, बीलाई प्रेजेन्ट गर्यो भने पनि अहिले किन आउनुभयो, मैले त 3 महिना पछाडि भनेको छु भनेर यो पैसा बीलाई प्रेजेन्ट गर्यो भने त नपाइन सक्छ। त्यसैले बेस्ट उपाय के हुनसक्छ भने ब्याङ्कमा लगेर डिस्काउन्ट गर्न सक्छ र बिल्स अफ एक्सचेन्ज ड्यु डेटभन्दा अगाडि ब्याङ्कमै डिस्काउन्टेड गर्यो एले भने, जो मेकर हो जोसित बिल छ एले भन्यो भने ब्याङ्कले त त्यो सुविधा दिन्छ। ब्याङ्कले के भन्छ भने ल ठिकै छ, अझै तपाईँको 2 महिना छ बिलको, तपाईँको 10,000को बिल रहेछ, तपाईँले 10,000 त पाउनुहुन्न, तपाईँलाई अहिले पैसा चाहिएको छ भने हामी केही अमाउन्ट कम गरेर certain interest rate certain charge गर्छ ब्याङ्कले, बिल्स अफ अकाउन्ट ब्याङ्कले डिस्काउन्ट गरिदिन्छ। अब डिस्काउन्ट भयो भने हेर्नुहोस् के हुने भयो भने क्यास पाउने भयो, क्यास अकाउन्ट डेबिट। ब्याङ्कले के भन्यो भने तपाईँलाई हामी 9,500 मात्रै दिन्छौँ, किनभने अझै तपाईँको बिल मेच्योर हुन त 1.5-2 महिना छ भन्यो भने क्यास अकाउन्ट डेबिट। अब बाँकी चाहिँ के हुने भयो, डिस्काउन्ट अकाउन्ट डेबिट भनेर हुने भयो 500 र ब्याङ्कलाई टु बिआर अकाउन्ट भनेर 10,000 हुने। यदि बिल्स अफ एक्सचेन्जलाई ब्याङ्कमा डिस्काउन्ट गर्यो, अब यो डेटमा डिस्काउन्ट गरेको डेटमा बीले आफ्नो बुक्स अफ अकाउन्टमा कुनै जर्नल इन्ट्री बनाउँदैन। बीले त म्याचुरिटी डेटमा पैसा तिर्ने बाहेक अरू बीलाई सरोकारै छैन भयो भने यो डिस्काउन्ट गर्यो भने बिल जुन मेकर हो उसको बुक्स अफ अकाउन्टमा मात्रै cash account debit discount account debit to bills receivable account हुने भयो। र अब म्याचुरिटी डेट 4 महिना 3 गते, वैशाख जेठ असार साउन 3 महिनाको बिल हो, 4 महिना 3 गते। अब बिल कोसित छ? ब्याङ्कसित छ। ब्याङ्क जान्छ, बीलाई प्रेजेन्ट गर्छ। बीले के गर्छ भने आफ्नो बिपी लिन्छ, बिपी अकाउन्ट डेबिट गर्छ र यसले के दिन्छ, जसले प्रेजेन्ट गरे पनि क्यास भनेर दिन्छ 10,000। अनि एले यति बेला आफ्नो बुक्स अफ अकाउन्टमा कुनै जर्नल इन्ट्री बनाउँदैन, किनभने एले अलरेडी पैसा लिइसकेको छ। हेर्नुहोस् ब्याङ्कले उताबाट 10,000 लियो, यता एलाई दिने बेला 9,500 दिएको, ब्याङ्कलाई 500 फाइदा भयो। ब्याङ्कले अब त्यो आफूले कलेक्सन गरे पैसा हो, एलाई अलरेडी दिइसकेको छ। ब्याङ्कले आफ्नो बुक्स अफ अकाउन्टमा जर्नल इन्ट्री बनाउँछ होला, तर ए को बुकमा अब कुनै जर्नल इन्ट्री हुँदैन। त्यसैले आज मैले बिल्स अफ एक्सचेन्जको बारेमा, बिल्स अफ एक्सचेन्ज जति बेला क्रिएट हुन्छ, जति बेला प्रोमिसरी नोट क्रिएट हुन्छ, त्यति बेला जर्नल इन्ट्री के हुन्छ भनेर कुरा गरेँ। अनि यो बिल जुन तयार भएछ, त्यो बिललाई जोसित बिल छ, बिल मेकर, उसले चारवटा अप्सन हुनसक्छ त्यसलाई सेटल गर्ने। एउटा बिल आफैसित राखिराख्ने, म्याचुरिटी डेटमा कलेक्सन गर्ने, अर्को ब्याङ्कमा कलेक्सनको लागि पठाउने, अर्को भनेको इन्डोर्समेन्ट गर्ने र अर्को भनेको डिस्काउन्टेड विथ ब्याङ्क। यो सबै केस आज मैले डिस्कस गरेको बिल्स अफ एक्सचेन्जको जर्नल इन्ट्री कसरी हुन्छ, कुन कन्डिसनमा के हुन्छ भनेर डिस्कस गरेँ। यो क्वेसनमा अब हामीले अहिलेसम्म जुनसुकै कन्डिसन भने पनि बिल्स के भएको छ, अनर भएको छ अथवा पास हुँदै गएको छ, म्याचुरिटी डेटमा बिलको अमाउन्ट कलेक्सन भएको छ। अब एउटा कन्डिसन के पनि हुनसक्छ भने बिल डिसअनर्ड पनि हुनसक्छ। डिसअनर भयो भने जर्नल इन्ट्री के हुन्छ भनेर मैले यसैमा जोडिहालेँ। हेर्नुहोस्, अब मैले यहाँ मेटाएँ। डिसअनर भयो भने यो सबै अहिलेसम्मको कुरा मैले बिल पास भयो, बिलको ड्यु डेटमा पेमेन्ट भयो भने, डिसअनर भयो भने अब मानौँ इक्जाम्पल यही छ, 1 महिना 1 गते, वैशाख 1 गते बिल्स अफ एक्सचेन्ज तयार भएको रहेछ र बिल्स अफ एक्सचेन्ज तयार हुने बेला एले BR account debit to B's account र बीको बुकमा A's account debit to BP भयो। र अब के गरे रहेछ भने 1 महिना 25 गते मानौ एले सीलाई इन्डोर्स गरे रहेछ। एले सीलाई इन्डोर्स गर्यो भने यहाँ सिज अकाउन्ट डेबिट हुने भयो 10,000 टु बिआर अकाउन्ट भनेर 10,000 हुने भयो। बीको बुकमा जर्नल इन्ट्री केही पनि हुँदैन। अब अर्को सी भन्ने थप्यो, अगाडि हामीले भनेका छौँ इन्डोर्समेन्ट भयो भने के हुन्छ भनेर, त्यही केस लेख्दैछु म। यसले के पायो, बिआर अकाउन्ट डेबिट गर्छ टु एज अकाउन्ट भनेर 10,000 गर्छ इन्डोर्समेन्ट भएको केसमा। अब यहाँ सीले डीलाई दिन सक्छ, जोसित बिल हुन्छ उसित चारवटा। अब सीले पनि के हुन्छ, वेट गर्ने म्याचुरिटी डेटसम्म, म्याचुरिटी डेटमा कलेक्सन गर्ने अथवा ब्याङ्कमा डिस्काउन्ट गर्न सक्छ अथवा ब्याङ्कमा कलेक्सनको लागि सेन्ड गर्न सक्छ अथवा सीले डीलाई इन्डोर्स गर्न सक्छ। जोसित बिल हुन्छ उसित चारवटा अप्सन हुन्छ। मैले कुरा गरिसकेँ। पहिलो अप्सन भनेको आफैसित राखिराख्ने, ब्याङ्कमा लगेर डिस्काउन्ट गर्ने, अर्को भनेको इन्डोर्समेन्ट गर्ने र कलेक्सनको लागि ब्याङ्कमा पठाउने। अब हेर्नुहोस्, म्याचुरिटी डेट आयो 4 महिना 3 गते। अगाडि हामीले के भन्दै थियौँ भने बिल पास भयो, सीले बीलाई प्रेजेन्ट गर्छ, सीले बीलाई प्रेजेन्ट गर्यो भने बीले पेमेन्ट गर्यो भने त्यो त समस्या भएन, अगाडि हामीले सिकिसक्यौँ। तर डिसअनर भयो, DISSHONOURED, डिसअनर्ड भयो बिल भने अब हेर्नुहोस् के गर्यो, सीसित बिल छ अहिले, हेर्नुहोस् है, म्याचुरिटी डेटमा 4 महिना 3 गते। अब सी चाहिँ बीको घर गयो, ल तपाईँले सिग्नेचर गरेर बिल रहेछ, आज डेट पुग्यो, पेमेन्ट गर्नुहुन्छ कि भनेर भन्यो भने बीले के भन्छ भने छैन, मसित आज पैसा छैन, आज म दिन सक्दैन भन्यो भने that is called dishonored of bills of exchange। अब ध्यान दिनु होला, डिसअनरको जर्नल इन्ट्री जस्ट उल्टो हुन्छ। अहिलेसम्म जुन जुन पार्टीमा जे जर्नल इन्ट्री जहाँ जहाँ बिल्स रिसिभेबल आउँछ त्यसलाई उल्टो बनाइदिनुपर्छ। उल्टो बनाउने भने लेजरै उल्टो बनाउने, म्यासनरी किनेको सबै उल्टो बनाउने भने होइन कि बिल्स रिसिभेबल बिलको कुरा जहाँ जहाँ छ त्यो डिसअनरको केसमा रिभर्स एन्ट्री बनाइदियो भने पुग्छ। अब हेर्नुभयो भने बिल्स डिसअनर भयो भने सीको हेर्नुहोस् त, यो बिआर भने सीले के गर्छ, एज अकाउन्ट डेबिट गर्छ 10,000 टु बिआर अकाउन्ट भनेर यो 10,000 गर्छ। योभन्दा यो रिभर्स एन्ट्री भयो। अब हेर्नुहोस्, बीमा यहाँ बिल्स पेबल भनेको के गर्छ, बीले आफ्नो बुक्स अफ अकाउन्टमा अब बिपी अकाउन्ट डेबिट गर्छ 10,000 टु एज अकाउन्ट भनेर गर्छ 10,000। अब एले जर्नल इन्ट्री के बनाउँछ भने ए को हेर्नुहोस्, यहाँ बिआर बिआर भनेर यो दुई ठाउँमा छ, यहाँ पनि छ, यो बिआर छ, हेर्नुहोस् है। अब बिआर भएको जति यहाँ त छैन बिआर, यसले के गर्नु पर्यो भने यो बिआर र यो बिआर त क्यान्सल हुने भयो। अब रिभर्स इन्ट्री बनाउने भनेको के गर्नु पर्यो भने B's account debit to C's account बनाउनु पर्यो। B's account debit to C's account भनेर 10,000 बनाउनु पर्यो। यदि बिल्स अफ एक्सचेन्ज डिसअनर भयो भने जसले जुन जुनको बुकमा बिल कहाँ पुगेको छ, डिइएफसम्म पुग्या हुनसक्छ। जर्नल इन्ट्री के बनाउनु पर्यो भने सबैले रिभर्स उल्टो जर्नल इन्ट्री, किनभने बिल पास नभएको हो, डिसअनर भएको हो भन्यो भने। अब सीको हेर्नुहुन्छ भने बिल्स रिसिभेबलको एउटा मात्रै जर्नल इन्ट्री छ, bills receivable account debit to A's भएको छ, त यसको उल्टो बनायो भने A's account debit to bills receivable, sorry ए को सकियो। अब बीमा यो बिल्सको कुरा कहाँ मात्रै आएको छ भने यो जर्नल इन्ट्रीमा मात्रै आएको छ, A's account debit to BP भएको छ। अब यसले पनि उल्टो जर्नल इन्ट्री बनाउनु पर्यो, BP account debit to A's बनाउनु पर्यो। ए को कुरा गर्नुहुन्छ भने ए को त दुई ठाउँमा बिल्स रिसिभेबल आएको छ, हेर्नुहोस् यहाँ बिल्स रिसिभेबल डेबिट भएको छ, यहाँ बिल्स रिसिभेबल क्रेडिट भएको छ। अकाउन्टमा थाहा छ हामीलाई बिल्स डेबिट र क्रेडिट क्यान्सल हुन्छ, यहाँ क्रेडिट क्यान्सल भयो। अब बी र सी बच्यो, यसको नि उल्टो सी यहाँ क्रेडिट भएको छ, सरी सी यहाँ डेबिट भएको छ, सीलाई क्रेडिट गर्नु पर्यो, बी यहाँ चाहिँ क्रेडिट भएको छ, बीलाई डेबिट गर्यो भने डिसअनर भयो भने योभन्दा अगाडि बिल्स रिसिभेबल बिल्ससित रिलेटेड जर्नल इन्ट्री जसको बुकमा जे भएको छ त्यसलाई रिभर्स गरिदियो भने यसैलाई हामी डिस्काउन्ट। यति मात्रै होइन, अब डिसअनर भइसकेपछि अगाडि एक्सन के हुन्छ, यो त लिगल डकुमेन्ट हो। अब जसले बिल छ त्यसले अब यो बिल्स पेबल जसको छ, जसले एक्सेप्ट गरेको छ, मुद्दा हाल्न सक्ने कुरा, अदालत जान सक्ने कुरा, नोटिङ चार्जको कुराहरू छ। त्यो म एउटा इक्जाम्पल सहित अर्को भिडियोमा आउनेछु। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोला। धन्यवाद।